मलाई चाहिँ यो मिना बान्या र भरत बस्नेतले मेरो बुढा श्रीमानले रात दिन सामाजिक सञ्जालमा टर्चर दिएको हुनाले मैले एउटा बच्चा लिएर बच्चा च्यापेर बस्दा बस्दा पनि उनीहरूले डिभोर्सको मुद्दा लगाएर मलाई रात दिन गाली बिजेती गरेर सामाजिक सञ्जालमा टिकटक मार्फत यिनीहरूले गाली बिजेती गर्ने अनि त्यो काम गरेर खाँदा खाना पनि नदिने। यिनीहरूले एउटा सानो माइतीको छेउमा चिया पसल गरेर खाँदा पनि, चिया पसल गरेर खान लाग्दा पनि उनीहरूले मलाई गाली बिजेती गरेर चाहिँ दिदीबहिनीहरूले सहयोग गरेको छ भनेर भन्ने विषय गरेर खा, मोमोको डल्ला बेच, रक्सी बेच भन्ने विषयमा चाहिँ उनीहरूले गाली बिजेती गर्ने। एउटा के अरे
स्पष्ट भन्नु न, दिल खोलेर स्पष्ट भन्नु क्या, खुल्लो स्वरले।
दुईजना बिच सामाजिक सञ्जालमा लाइभ बस्ने अनि त्यहाँबाट मेरो बिजेत गर्ने अनि त्यो मलाई गाली बिजेती जस्ता कुराहरू गर्ने अनि म तेरो बुढासँग म बिहे गरेको हो, मैले तेरो बुढालाई पालेको छु जस्ता कुरा गर्ने, खालि मैले पालेको छु के गर्छस् टटौरी, तँ एड्स रोग लागेर बसेकी, म स्याउ जस्ता गाला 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 गरेकीसँग नआएर तँ जस्तोसँग आउँछु जस्ता कुरा गर्ने। उसले आउँछ तेरो बुढो मैले पालेर राखेको छु जस्ता कुरा गर्ने। ऊ खालि मेरो बच्चादेखि लिएर म 3 वर्षदेखि उसँग त्यो गाली बिजेती र अनि त्यस्ता अनैतिक कुराहरू सहेर बसिरहेका थिए। दुईजना बच्चाहरू लिएर म त्यही बच्चाहरू लिएर उसले गाली बिजेती गर्न लाउने, तेरो बुढीलाई गएर कुट कुट जस्ता धम्की दिने अनि ऊ आएर मेरो बुढालाई त्यस्तो गाली बिजेती गर्न सिकाएर उनीहरू विवाह गरेर बस्ने। यो उतिर यो दोहोरी, डिस्को, डान्स पार्क जस्तातिर उनीहरू होटल होटलमा खाने, घरमा खर्च पानी कहिल्यै नहेर्ने।
सर बोल्नु।
रातभरि डिस्को दोहोरी हिँड्ने अनि घरमा 15-20 दिनमा आए पनि हामीलाई गाली बिजेती गर्ने, के अरे लडाएर मारिदिन्छु भन्ने यस्तो दुःख दिँदा पनि किन सहर बसेकी, किन नहिँडेकी, किन ननिस्केकी कुरा गर्ने। म एउटा बच्चाको स्कुलमा क्यान्टिनमा काम गरेर खाँदा पनि एउटा बिहान बेलुकाको छाक टार्नलाई गएर क्यान्टिनमा गएर काम गरेर बस्दा पनि उनीहरूले मलाई बाँच्न खान नदिने, मैले गरेको छु जस्तो कुरा गर्ने, मैले पालेको छु जस्तो कुरा गर्ने, उनीहरूले मलाई पालेको छु गरेको छु जस्ता कुरा गर्ने। मेरो बच्चाहरूलाई सामाजिक सञ्जालमा ल्याउने, छोराछोरीलाई राख्ने अनि 10 दिन 15 दिनमा आएर मेरा छोराछोरीको अगाडि बसेर लाइभ बसेर म मेरा माइतीदेखि लिएर यो दाजुभाइलाई, भाउजू बुहारीलाई, आमा बाउलाई समेत टर्चर दिने जस्ता कुरा गर्नुहुन्थ्यो, टर्चर दिनुहुन्थ्यो मेरो बुढा श्रीमानले उसको कुरा सुनेर। अनि उसले कुरा सुन्ने अनि मलाई रोडमा निकाल्ने, पिट्ने, कुट्ने, मोबाइल फुटाउने गर्नुहुन्थ्यो। खालि त म यत्रो टर्चर दिँदा पनि कि म भए त मर्थेँ, कि नभएदेखि म हिँडिसक्थेँ, यतिखेर घर छोडेर हिँडिसक्थेँ जस्ता कुरा गर्नुहुन्थ्यो। मलाई वैशाख फागुनको 22, 23, 17 गते, 22 गते मलाई अदालतमा मुद्दा, उसलाई डिभोर्सको मुद्दा हाल्नुभएछ। अनि म त्यति गर्दा पनि उसले डिभोर्सको मुद्दा हाल्दा पनि म एक महिना के अरे चैतको 24 गतेसम्म बसेँ। 24 गतेसम्म बसेर त्यो 24 गते बिहान आएर मलाई कुट्ने जस्ता कुट्ने, धम्क्याउने अनि यहीँबाट लडाएर मारिदिन्छु, के अरे छतबाट खसालेर मारिदिन्छु जस्ता कुरा गरेर मेरो बाबु नानी आत्तिएर मम्मी अब मार्नुहुन्छ भनेर भन्दाखेरि भनेपछि बच्चाहरू नसुतेपछि म राति 11 बजे ट्याक्सी चढेर म मेरो माइतीतर्फ लागेँ। म चन्द्रगिरी 11 बजे राति म चन्द्रगिरी पुगेँ। चन्द्रगिरी पुगिसकेपछि मलाई 20 दिन 21 दिन पछाडि आएर मेरो घरको सामान सबै चोरेर लगी लगी भन्ने जस्ता भनेर टिकटक लाइभमा बसेर भनेर मिना बानिया र भरत बस्नेतले मलाई गाली बिजेती कुरा गर्नुभयो टिकटक लाइभमा बसेर। अनि त्यति गर्दाखेरि फेरि मैले अदालतमा पनि म मिलेर बस्छु, मेरो बच्चा हुन्, बच्चाको बाउ हो भनेर मिलेर बस्छु भन्दा पनि मलाई म मिलेर बस्न सक्दिनँ, यो चाहिँ त मिलेर बस्नु पर्यो भने म यो पानतला माथिबाट हाम फालेर मरिदिन्छु जस्ता कुरा गर्नुभयो वकिलसँग। त्यो गरिसकेपछि म मिल्न सक्दिनँ भनेपछि मैले के भने भने मलाई छोराछोरीलाई पालन पोषण बेदान गर्नुहोस्, मलाई यति खर्च दिनु भनेर भन्दाखेरि उनीहरूले उसको बुढाबुढीको सल्लाह भएर अनि मलाई के भन्नुभयो भने टिकटक लाइभमा दुईजना बस्नुभयो। अनि दुईजना बसिसकेपछि मलाई 20 लाख मागी मलाई भनेर 20 लाख मागे के अरे भरतको खोइ के बेचेर दिन्छे भन्नुभयो मिना बानियाले चाहिँ। 20 लाख त भरतको त के बेचेर दिनुहुन्छ भन्ने जस्ता कुरा गर्नुभयो भनेर सामाजिक सञ्जाल टिकटक लाइभमा भन्नुभयो। अनि त्यो भनिसकेपछि म खप्न नसकेर उसको मलाई 1 रुपियाँ पनि चाहिँदैन, बरु म 1 रुपियाँ पनि चाहिँदैन, म यो ऊबाट के अरे म अब बाउबिहाको केस हाल्छु भनेर म केसमा के अरे दर्ता गर्न जाँदाखेरि मेरो बुढा 5 गते मैले दर्ता गर्ने क्रममा र पुलिस ड्रेसमा चाहिँ भक्तपुर कार्यरतबाट चाहिँ पछाडिपट्टिबाट भाग्नु भएछ। अब भाग्ने अब त्यो सञ्चारकर्मीहरूले, महिला सेलको दिदीबहिनी के अरे सर म्यामहरूले चाहिँ मलाई हेल्पै गर्नुभएको हो गर्न चाहिँ। अनि अलि मासतिर अलि ठुलो तहको सर चाहिँ अहिले म नाम चाहिँ खुलाउँदिनँ, उसले चाहिँ एउटा मलाई शङ्का छ उसले चाहिँ भगाएको भन्ने अहिले म नाम चाहिँ खुलाउँदिनँ उसले चाहिँ भगाएको भन्ने मलाई एउटा शङ्का छ। अनि उसको एउटा त्यहाँ एउटा भरत बस्नेतको चाहिँ ठुली आमाको छोरो त्यो डिएसपीको गाडी चलाउँछ भन्ने चाहिँ मलाई थाहा थियो पहिले। उसले चाहिँ त्यो डिएसपीको मार्फत चाहिँ भागे जस्तो लागिरहेछ मलाई। अहिलेसम्म 17 दिन भइसक्यो फरार छ, अहिलेसम्म पुलिस प्रशासनले चाहिँ भेट्नु भएको छैन। त्यही भएर म यहाँ मिडियामा आउन